भन्दै मेरो चाहिँ प्रस्तुति यही समाप्त हुन्छ। यसबाहेक हजुरको केही जिज्ञासा छ भने हजुरले राख्न सक्नुहुन्छ।
नगरपालिका स्वास्थ्य शाखाले तयारी गरेका छौँ, त्यो बारेमा छोटो राख्न चाहन्छु। हामीले आज चाहिँ पालिका स्तरीय खोप समन्वय समितिको बैठक गर्दैछौँ। त्यसमा चाहिँ सहभागी हामीले सबै सञ्चारज्यूहरूलाई लगायत सम्बन्धित सबै हाम्रो स्वास्थ्य संस्था प्रमुखज्यूहरू लगायत सबैलाई राखेका छौँ। यो आज बैठक गर्दैछौँ। त्यस्तै गरी हामीले सबै वडामा चाहिँ वडा स्तरीय खोप समन्वय समितिको बैठक गर्दैछौँ। यो चाहिँ भोलि 23 गतेदेखि 25 गतेसम्ममा सम्पन्न हुने गरी हामीले तयारी कार्ययोजना बनाएका छौँ। त्यस्तै गरी हामीले 26 गतेदेखि फागुनको 1 गतेसम्म चाहिँ हामीले यो हाम्रो नगरपालिका अन्तर्गतका सबै विद्यालयमा चाहिँ विद्यालयमै गएर हामीले खोप लगाउने चाहिँ हामीले तयारी गरेका छौँ। यो हामीले त्यसरी तयारी गरेका छौँ भने बाँकी अनि हामी विद्यालयमै जाँदा पनि कोही बिरामी पर्दाखेरि कोही विद्यालय नआएर पनि कोही बाहिर इँटा भट्टामा छन् भने इँटा भट्टामा पनि हामीले खोप केन्द्र राखेर सञ्चालन गर्दैछौँ, त्यहाँ बोलाउँछौँ। त्यहाँ पनि कोही छुटेका छन् भने अझ फागुनको 4 र 5 गते चाहिँ हामीले छुटलाई खोप दिने गरी चाहिँ हामीले कार्ययोजना बनाएका छौँ। र त्यो सँगै हामीले यो खोप लगाउने लक्षित समूह भनेको यो वर्ष हाम्रो विद्यालयमा अध्ययनरत चाहिँ कक्षा 6 का छात्राहरूलाई हामीले खोप लगाउँछौँ एउटा। त्यसपछि विद्यालय नजाने चाहिँ 10 वर्षसम्मका किशोरीहरूलाई, 10 वर्षको किशोरीहरूलाई हामी खोप लगाउने चाहिँ हाम्रो योजना रहेको छ। त्यसको साथमा चाहिँ गत वर्ष हामीले खोप लगाउन छुट भएका उमेर समूहलाई पनि खोप लगाउने योजना रहेको छ। त्यसमा चाहिँ हाम्रो कक्षा 7 देखि 10 कक्षासम्म गत वर्ष कक्षा 6 देखि 10सम्म चलाउँदाखेरि कक्षा 6 का विद्यार्थीहरू चाहिँ 7 कक्षा गइसकेको छ। अब 7 देखि 10 वर्ष 10 कक्षासम्मका हाम्रो किशोरी छात्राहरूलाई चाहिँ हामीले गत वर्ष छुटेकोलाई चाहिँ खोप लगाउने हाम्रो कार्ययोजना रहेको छ भने त्यसपछि विद्यालय नजाने पनि हाम्रो गत वर्ष छुट भएको 11 देखि 14 वर्षको कोही किशोरीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि खोप लगाउने चाहिँ हाम्रो योजना रहेको छ।
नियमित रूपमा चाहिँ हामीलाई नेपाल सरकारबाट सहयोग प्राप्त भएको थियो भने अभियानको लागि चाहिँ हाम्रो गावी स्रोतबाट चाहिँ हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गऱ्यौँ भने अब यो वर्ष पनि हामीले चाहिँ फागुन महिनालाई नै हामीले के गर्नेछौँ गाइडलाइनको अनुसार हामीले चाहिँ एचपिभी खोप महिना भनेर चाहिँ मनाउनु गरेको भएर यो साल पनि अब चाहिँ चुनावको कारणले गर्दाखेरि चाहिँ अलिकति अगाडि चाहिँ चुनावलाई चाहिँ नबिथुन्ने हिसाबले गरिकन पनि गर्दा चाहिँ यो पालि चाहिँ माघको 26 देखि फागुनको 5 गते चाहिँ हाम्रो चाहिँ भक्तपुर जिल्लामा चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो चाहिँ एचपिभी खोपको कार्यक्रम चाहिँ हुन गइरहेको छ भन्ने जानकारी गराउन चाहेँ। यो चाहिँ हाम्रो चाहिँ प्रति लाखमा चाहिँ 4 जना महिलाहरूको चाहिँ पाठेघरको मुखको क्यान्सरबाट चाहिँ हाम्रो मृत्यु हुने भएको भएर यो एकदमै जोखिमपूर्ण चाहिँ स्थितिलाई चाहिँ कम गर्नको लागि 4 भन्दा पनि कममा झार्नको लागि चाहिँ अब चाहिँ 90% के अरे हाम्रो 15 वर्ष मुनिको बाल किशोरीहरूलाई चाहिँ खोप दिने र त्यसपछि 70% महिलाहरूमा चाहिँ 35 देखि 45 वर्षको उमेर समूहको महिलाहरूमा चाहिँ 3 देखि 5 वर्षमा चाहिँ हाम्रो चाहिँ एचपिभीको स्क्रिनिङ गर्ने होइन, जहाँ चाहिँ भिआइए मेथड गरिएछ भने धेरै ठाउँमा भिआइए मेथडै छ र एचपिभी डिएनए छ भने एचपिभी डिएनए उपलब्ध भएको ठाउँमा एचपिभी डिएनए स्क्रिनिङ गर्ने भन्ने कुरा छ भने 90% वुमनहरूलाई चाहिँ जसको चाहिँ पाठेघरको मुखको क्यान्सर देखिएको छ भने उसको पनि के गर्ने त भन्दाखेरि उपचारको लागि सहयोग गर्ने भन्ने कुरा छ। नेक्स्ट। र यो चाहिँ ह्युमन पापिलोमा भाइरस एचपिभी भाइरसको सङ्क्रमणबाट हुने हो र यो 200 भन्दा बढी प्रजातिहरू छन्। तर त्यसमा पनि मानव शरीरमा चाहिँ बढी प्रभाव गर्ने भनेको चाहिँ प्रजातिहरू चाहिँ 12 प्रकारका छन् र त्यसमा पनि हाम्रो 16 र 18ले चाहिँ बढी प्रभावित गर्ने भएको भएर जुन हामीले अहिले एचपिभी खोप चाहिँ दिन लागेको छौँ यो चाहिँ 16 र 18को विरुद्धको लागि चाहिँ हामीले के गराउँछौँ भने यो खोप चाहिँ प्रदान गरिन्छ। नेक्स्ट। र यसको सर्ने तरिका भनेको यौन सम्पर्कबाट यौनाङ्गको छाला, म्युकस मेम्ब्रेन, यौनाङ्ग निस्किने तरल पदार्थको सम्पर्क हुने बित्तिकै चाहिँ यो रोग सर्छ। सुरुको लक्षणहरू यो थाहा हुँदैन होइन, तर यसमा चाहिँ यसलाई चाहिँ यो चाहिँ यौन क्रियाकलापमा सक्रिय अधिकांश महिलाको जीवनकालमा कुनै पनि समयमा एचपिभी खोप हुन सक्छ है। र यो चाहिँ बारम्बार चाहिँ यो चाहिँ 20 वर्ष चाहिँ लगातार सङ्क्रमण भयो भने यसले चाहिँ क्यान्सरको स्वरूप पनि लिन सक्छ र जोखिमपूर्ण हुन्छ। र पाठेघरको मुखको क्यान्सर भएमा तल्लो पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने, अनियमित रूपमा रगत बग्ने, धेरै रगत बग्ने, रक्त अल्पता हुने, कमजोर महसुस हुने जस्ता लक्षणहरू पनि चाहिँ देख्न सकिन्छ। नेक्स्ट। र।
र विश्वमै कुरा गर्नुहुन्छ भने हरेक वर्ष 5,70,000 महिलाहरूलाई हुने र अहिले चाहिँ यही रूपमा चाहिँ सङ्क्रमण बढिरहने हो भने चाहिँ 2030सम्ममा 7 लाख पनि पुग्ने अनुमान गरिएको छ। र हरेक वर्ष 3,11,000जना महिलाहरूको चाहिँ मृत्यु नै हुने र 2030सम्ममा चाहिँ अझै पनि यो निवारण गर्न सकिएन भने चाहिँ यसको चाहिँ यो चाहिँ अनुमान चाहिँ अझै 4 लाखसम्म पुग्न सक्छ भन्ने चाहिँ अनुमान गरिएको छ। र विश्वमा नै यो महिलाहरूमा पाठेघरको मुखको क्यान्सर चाहिँ चौथो मुख्य क्यान्सरको रूपमा रहेको छ र 88% पाठेघरको मुखको क्यान्सर बिरामीहरू भनेको मृत्यु हुने भन्ने सङ्ख्या चाहिँ न्यून र आय र कम न्यून र मध्यम आय भएको वर्गहरूकोमै चाहिँ बढी भएको देखिएको छ। नेक्स्ट। र नेपालकै कुरा गर्नुहुन्छ भने हरेक वर्ष 2169जना महिलालाई पाठेघरको मुखको क्यान्सर हुने अनुमान छ र त्यसमा पनि 1313जना महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने अनुमान गरिएको छ। त्यो भनेको औसतमा प्रत्येक दिन 4जना महिलाहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने चाहिँ जोखिम छ। र नेपालमा चाहिँ स्तन क्यान्सर चाहिँबाट चाहिँ धेरै नै देखिने केसेसहरू चाहिँ पहिलो नम्बरमा छ भने तर पाठेघरको मुखको क्यान्सरबाट चाहिँ महिलाको मृत्यु हुने चाहिँ फेरि पहिलो मुख्य कारण रहेको छ। नेक्स्ट। र यो कुरा अघि आइसकेको छ। त्यही भएर निवारण गर्नको लागि हामी 4 भन्दा कम सङ्ख्यामा सीमित राख्ने। विश्वमा चाहिँ 70 के अरे 90-70 राखियो भने पनि नेपालमा चाहिँ के गरेको छ भने 90% महिलाहरूलाई नै के अरे सरी किशोरीहरूलाई नै 10देखि 14 वर्षको उमेरसम्ममा चाहिँ खोप लगाउने भनेर चाहिँ रणनीति राख्यो। र 30देखि 59 वर्ष उमेरसम्मको महिलाहरूको पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने भनेर चाहिँ 90% पुर्याउने भनेर चाहिँ लक्ष्य राखेको छ भने पाठेघरको मुखको क्यान्सरको निदान भएका महिलाहरूको प्राथमिक उपचार गर्ने चाहिँ 90% गर्ने भनेर चाहिँ नेपाल सरकारले चाहिँ यसरी चाहिँ रणनीति राखेको छ। नेक्स्ट। अब यो चाहिँ नेपाल यो चाहिँ यसको लागि धेरै प्रयासहरू गरियो होइन, र पछि चाहिँ नेपाल सरकारले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय खोप सल्लाहकार समितिको उक्त सिफारिस कार्यान्वयन गरे अनुसार चाहिँ सेप्टेम्बर 2022मा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब चाहिँ नेपालमा चाहिँ एचपिभीको खोप आउनुपर्छ भनेर पोहोर सालदेखि नै के गर्यो भन्दाखेरि कक्षा 6 का छात्राहरू र विद्यालय नजानेको हकमा 10 वर्षको किशोरीहरूलाई रुटिनको रूपमा र त्यसपछि चाहिँ 7देखि 10 र 11देखि 14 वर्षको किशोरीहरूलाई चाहिँ के गरियो भन्दाखेरि चाहिँ अभियानको रूपमा चाहिँ सञ्चालन हुनुपर्छ भनेर गत वर्ष यसरी नै के अरे स्वीकृत भयो। नेक्स्ट। र पहिला चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ योभन्दा अगाडि पनि चाहिँ चितवन र कास्की जिल्लामा चाहिँ डेमोन्स्ट्रेसन जिल्ला भनेर चाहिँ खोप चलिसकेको थियो। त्यतिखेर त्यसमा जारी चलेको थियो, त्यतिखेर 2 मात्रा थियो भने अहिले चाहिँ नेपाल सरकारले चाहिँ के रेकमेन्ड गरेछ, हाम्रो चाहिँ डब्लुएचओले को पनि रेकमेन्डेसन अनुसार र नेपाल सरकारले पनि चाहिँ कमिटीबाट बसेर चाहिँ निर्णय गरे अनुसार चाहिँ अब चाहिँ एक डोज नै काफी छ भनेर पोहोर सालदेखि नै के गरियो भन्दाखेरि सेकोलिन भन्ने खोप चाहिँ ल्याइयो र एक मात्रा नै काफी छ भनेर चाहिँ पछि स्वीकृत भएर यो चाहिँ हाम्रो देशभरि नै यो अभियान सञ्चालन भयो। नेक्स्ट। नेक्स्ट। र यो चाहिँ गरिएको प्रयासहरू हो। 2080 साउनमा गाभीमा प्रस्ताव राखिएको थियो र वैशाखमा चाहिँ स्वीकृत भयो र 81-82देखि चाहिँ यो वार्षिक कार्यक्रमको चाहिँ एचपिभी खोप अभियानको लागि चाहिँ बजेटमा चाहिँ यो समावेश भएको छ। र यसरी चाहिँ क्याटेगोरी यसरी छुट्याइएको छ, यो अघिकै कुरा आयो। नेक्स्ट। र यसरी हाम्रो रेजिस्टर पनि तयार गरियो र यो स्कुल स्कुलमा बाँडिएर यो सबै रेजिस्टरमा हाम्रो यसरी एन्ट्री गरियो। नेक्स्ट। र कार्ड यसको लागि अभियान खोप कार्ड भनेर पनि यसरी छापिएको थियो र चाहिँ यसरी चाहिँ हामी स्कुल स्कुलमा गएर चाहिँ कार्डहरू वितरण गरियो। नेक्स्ट। र प्रचार प्रसारको लागि पनि व्यापक रूपमा प्रचार प्रसार भयो। हजुरले हेर्नु नै भएको छ टिभीमा, लोकल एफएम रेडियोहरूमा होइन, विभिन्न हाम्रो चाहिँ ठुलो ठुलो व्यक्तित्वहरूले पनि चाहिँ प्रचार प्रसारहरू चाहिँ यसलाई चाहिँ व्यापक रूपमा गर्नुभयो। र त्यस पछाडि पोस्टरहरू, नेक्स्ट, प्याम्पलेटहरू, ब्रोसर्सहरू महिला स्वयंसेविकाहरूको हातमा पनि यो चाहिँ घर घरमा चाहिँ यो कोही पनि बच्चा नछुटोस् भनेर चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ सूचना प्रचार प्रसार गर्ने सामग्रीहरू यसरी चाहिँ हामीले वितरण गरेको थियौँ। नेक्स्ट। नेक्स्ट। र अब चाहिँ 82-83मा सञ्चालन गरिनेको एचपिभी खोपको लागि चाहिँ पूर्व तयारी सञ्चालन अभिलेख तथा प्रतिवेदनको कुरा गर्न चाहन्छु। नेक्स्ट। यसको लागि चाहिँ लक्षित समूह जस्तो पोहोर साल हाम्रो गरियो, योपालि पनि हामीले के गरेको छ भन्दाखेरि परिवार कल्याण महाशाखाले प्रदेश अन्तर्गत, प्रदेशबाट जिल्ला अन्तर्गत, जिल्लाबाट पालिका अन्तर्गत, पालिकाबाट वडा अन्तर्गत के गरेको छ भन्दाखेरि चाहिँ टार्गेट ग्रुप चाहिँ हाम्रो चाहिँ तोकियो।
यस्तो भोलि आएर मैले के भन्नु त?
हाम्रो चाहिँ कक्षा 6 का छात्राहरू अहिले चाहिँ जुन अध्ययनरत हुनुहुन्छ र बाहिर चाहिँ 10 वर्षका किशोरीहरू जो चाहिँ स्कुल जानुहुन्छ उनीहरूको पनि के गरियो त डाटा सङ्कलन गरेर चाहिँ यसलाई अब खोप दिने भनेर चाहिँ यसरी हामीले टार्गेट निर्कुल गऱ्यौँ। र विभिन्न त्यसको लागि विभिन्न तहमा शिक्षा क्षेत्रसँग पनि समन्वय गर्यो। परिवार कल्याण महाशाखाले सेन्ट्रल रूपमा पनि के अरे शिक्षा मन्त्रालय सबैलाई बोलाएर सबै कुरा यो यसको लागि चाहिँ समन्वयको लागि चाहिँ कमिटी बोलाएको थियो भन्दाखेरि त्यसै गरिकन जिल्लाबाट प्रदेशबाट पनि के गरियो भन्दाखेरि प्रचार प्रसार गरियो र विभिन्न तहमा चाहिँ अब चाहिँ यसको चाहिँ समन्वय हुनुपर्छ, किनभने कि हाम्रो चाहिँ विद्यालयमै चाहिँ खोप सेवा सञ्चालन हुन्छ प्राथमिक रूपमा, त्यसले गर्दाखेरि चाहिँ शिक्षाको चाहिँ यहाँ चाहिँ ठुलो भूमिका हुन्छ भनेर चाहिँ अस्ति पनि जिल्लामा पनि यो के गरियो त हाम्रो डिस्ट्रिक्ट माइक्रो प्लानिङमा पनि हाम्रो शिक्षा शाखाबाट पनि चारवटै पालिकाको शिक्षा शाखाको प्रतिनिधिलाई पनि के गरियो भन्दाखेरि बोलाएर चाहिँ हाम्रो प्लानिङहरू गरियो। पुरै पनि सञ्चालन गर्न गाह्रो भयो, त्यही भएर चाहिँ धेरै ठाउँमा के गरियो भन्दाखेरि माघबाट नै हामीले चाहिँ खोप सेवा सञ्चालन गर्ने भनेर माघ र फागुनको पहिलो हप्ताभित्रमा खोप सकाउने भनेर चाहिँ त्यसरी चाहिँ सञ्चालन गर्ने गरेको छ। तर अहिले पनि अझै पनि हिमाली जिल्लाहरूमा चाहिँ इलेक्सन पछाडि नै गर्ने भन्ने कुरोहरू चाहिँ अझै पनि हामीले चाहिँ सुन्नमा आएको छ। नेक्स्ट, अभिविकरण तथा योजना तर्जुमा गोष्ठी भयो। नगरपालिका गाउँपालिका तहमा अभिविकरण तथा योजना तर्जुमा गोष्ठी यो अब हाम्रो चाँगुनारायण नगरपालिकामा आज भयो। हाम्रो भक्तपुर नगरपालिकाको चाहिँ डेट फिक्स भएको छैन भनेको जानकारी आएको छ, भएको छैन। र कति र मध्यपुर ठिमी र सूर्यविनायक नगरपालिकाहरूको चाहिँ उहाँहरूले चाहिँ वडा वडा तहमा गर्ने र पछि चाहिँ जानकारी गराउने भन्ने चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। त्यसै गरिकन अरू ठाउँमा पनि चाहिँ थुप्रै यस्तो नगरपालिकाको बैठकहरू चाहिँ भएको छ। र नगरपालिका गाउँपालिकाको वडा स्तरीय सूक्ष्म योजना तयार गर्ने, नगरपालिका गाउँपालिका सूक्ष्म योजना समायोजन गर्ने, जिल्लाको सूक्ष्म योजना समायोजन गरिन्छ र जिल्ला नगरपालिका गाउँपालिका वडा स्तरीय खोप समितिको बैठक, विद्यालय सम्पर्क व्यक्तिसँग पनि ओरिएन्टेसन भनेर भनेको छैनौँ, किनभने पोहोर सालै हामीले ओरिएन्टेसन गरिसकेका भएर चाहिँ योपालि चाहिँ अन्तर्क्रिया गर्ने भन्ने हिसाबले मात्रै चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ को हुन्छ त फोकल पर्सन, जस्तै नर्स हुन सक्नुहुन्छ, स्वास्थ्य शिक्षाको शिक्षक हुन सक्नुहुन्छ, सम्पर्क शिक्षक हुन सक्नुहुन्छ, जो हुनुहुन्छ उहाँसँग चाहिँ समन्वय गर्ने भनेर चाहिँ यसरी चाहिँ अन्तर्क्रिया तहबाट प्रदेश तथा स्थानीय तहमा बजेट विनियोजन गरिएको छ। तर अब मैले फेरि पनि भन्नुपर्छ होइन, अघि स्क्रिन अस्ति सर्वेलेन्सको पनि कुरा गरिहालेँ, योपालि पनि के छ भन्दाखेरि अब गावीले बजेट हामीलाई दिँदैन, किनभने एक त हाम्रो त्यो क्याम्पेनको जुन यो उमेर समूह छ त्यो पनि हामी समेटेनौँ र पोहोर सालै चाहिँ स्वीकृत भइसकेको छ कि कक्षा 6 को छात्राहरू र विद्यालय नजानेको हकमा 10 वर्षको किशोरीहरूलाई चाहिँ नेपाल स्रोतले नै नेपाल गभर्मेन्टकै स्रोतबाट चाहिँ हाम्रो अब के अरे रुटिन इम्युनाइजेसनमा चाहिँ खोप सञ्चालन हुन्छ भनेको भएर अब चाहिँ के गर्नुपर्ने चाहिँ आवश्यकता छ। हजुरसँग पनि मेरो के विनम्र अनुरोध छ भने स्थानीय तहलाई पनि बाट पनि हाम्रो एचपिभी खोप अभियानको लागि भनेर चाहिँ केही बजेट चाहिँ हामीले छुट्याउन चाहिँ जरुरी छ भन्ने कुरा अनुरोध गर्न चाहेँ।
कसरी जानु?
र विद्यालयमा खोप केन्द्र सञ्चालन गर्ने दिनको लागि खोप दिने स्वास्थ्यकर्मी र स्वयंसेवक परिचालन गर्दा यातायात व्यापक खर्चको लागि अब 82-83 को वार्षिक बजेटमा सङ्घीय तहबाट स्थानीय तहमा पनि बजेट विनियोजन गरिएको छ। र यो विद्यालयमा चाहिँ यातायात खर्च भनेर चाहिँ किन राखियो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ खास चाहिँ हाम्रो पोलिसीले चाहिँ के भन्छ भने स्वास्थ्य संस्थाहरूले चाहिँ हाम्रो नियमितमा गर्दाखेरि कसरी कहिले पनि यातायात खर्च पाउने गरेको छैन होइन। त्यसले गर्दाखेरि हाम्रो योपालिको प्लानिङ पनि के गरियो भन्दाखेरि एचपिभी खोप अभियान यो टाइममा चाहिँ सञ्चालन हुनु पर्यो कि जसमा चाहिँ हाम्रो चाहिँ धेरै कस्ट नलागोस्। तर यो अब 7 देखि 10 र 11 देखि 14 वर्षको किशोरीहरुलाई सम्मलाई मात्रै हामीले टार्गेट गर्न सक्यौँ। यो भनेको मतलब कक्षा 6 देखि 10 अनि त्यसपछि 10 देखि 14 वर्षको किशोरीहरूलाई मात्रै टार्गेट गर्नु सकियो। त्यो बाहेक चाहिँ उमेर समूहलाई चाहिँ हामी खोप दिँदैनौँ। किन दिँदैनौँ भन्दाखेरि पोहोर साल पनि भनिसकेका छौँ, यो खोप लगाएर पनि त्यसको प्रभावकारिता चाहिँ खासै चाहिँ हुँदैन, किनभने जुन पहिला यौन सम्पर्क हुनुभन्दा अगाडि जुन खोप लगाएको जुन जति प्रभावकारिता हुन्छ त्यति चाहिँ के हुन्छ भने यौन सम्पर्क पछाडि चाहिँ त्यतिको प्रभावकारी नहुने भएको भएर यो खोप चाहिँ हामी अरू उमेर समूहलाई दिँदैनौँ भनेर चाहिँ हामीलाई चाहिँ स्ट्रिक्टली यो कुराहरू चाहिँ राख्नु भन्ने कुरा चाहिँ भएको छ। र प्रदेशबाट जिल्लामा एचपिभी खोप वितरण गर्दा जिल्लाको मौजात भण्डार वितरण यो कुरा परेन। अब यो चाहिँ स्वास्थ्य संस्थाबाट नगरपालिका गाउँपालिकामा फिर्ता जान्छ, स्वास्थ्य कार्यालय प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्था केन्द्रले यो भित्र जान्छ। परिवार कल्याण महाशाखाले 2082 3/27लाई को पत्रानुसार चाहिँ सबैबाट चाहिँ जिल्ला जिल्लाबाट चाहिँ टार्गेट कलेक्ट गर्नु पर्यो भनेर चाहिँ पत्र पठाएको थियो र त्यही अनुसार चाहिँ धेरै जिल्लाहरूले चाहिँ टार्गेट कलेक्ट गरेर चाहिँ परिवार कल्याण महाशाखालाई पत्र पठायो। तर त्यही पनि अब थाहा नै छ हजुरहरूलाई होइन, यो कहिले नै नियमित हुँदैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि केही जिल्लाहरूले केही पनि टार्गेट पठाउनु भएन। अब के गर्ने त, टार्गेट उहाँहरूलाई त दिनु त पऱ्यो त भन्ने हिसाबले चाहिँ अब चाहिँ जिल्लाबाट उक्त तथ्याङ्क प्राप्त नभएकोमा चाहिँ जुन गत वर्ष नियमित एचपिभी खोपको लागि टार्गेट भनेर राखियो त्यसैलाई त्यसकै सूचना अनुसार चाहिँ तथ्याङ्कलाई हामीले आधार मानेर चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युसन प्लान तयार गर्यौँ। अब खोप कार्डको कुरा गर्दाखेरि यही पूर्ण खोप कार्डै हामीले प्रयोग गरेको छौँ र यसैमा चाहिँ एचपिभी भनेर चाहिँ यसरी खोप दिएर चाहिँ उहाँ के गर्नुहुन्छ, हाम्रो स्वास्थ्यकर्मीहरूले यो छाप दिएर चाहिँ पठाइदिनुहुन्छ। नेक्स्ट। र यसै गरिकन DHIS2 मा पनि प्रविष्ट गर्ने होइन, त्यसमा चाहिँ यो चाहिँ खोप अभियान सकिसकेपछि मासिक रूपमा चाहिँ के गर्नु पर्यो, अरू खोपसँगै यो एचपिभी खोप पनि के त यो माहौलमा चाहिँ एचपिभी खोप कतिजनाले लगायो भनेर चाहिँ यसरी चाहिँ सबै तथ्याङ्कहरू चाहिँ प्रविष्ट गर्ने भन्ने कुराहरू छ। नेक्स्ट। र अघि भने अभिलेख तथा प्रतिवेदनमा चाहिँ हामीले चाहिँ जुन रेजिस्टर हामीले चाहिँ विद्यालयको हकमा कक्षा 6 को र विद्यालय बाहिरको चाहिँ 10 वर्षको किशोरीहरूको चाहिँ हामीले चाहिँ अभिलेख चाहिँ यो HMIS मा रेजिस्टर गर्छौँ भने यो चाहिँ तथ्याङ्क हामीले चाहिँ जस्तै यो गत साल चाहिँ कति जति छुटेको रहेछ त बच्चाहरू र यो पालि चाहिँ हामीले चाहिँ क्याचअप गरेर चाहिँ हामीले चाहिँ खोप लगायौँ भनेर तथ्याङ्क छुट्याउनुको लागि चाहिँ छुट्टै प्रतिवेदन गर्नुपर्छ। र यो पनि के गर्छ, यो फारम यसरी भरेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि पालिकाले वडाले पालिकालाई, पालिकाले जिल्लालाई, जिल्लाले प्रदेशलाई, प्रदेशलाई चाहिँ स्वास्थ्य के अरे परिवार कल्याण महाशाखासम्म चाहिँ यो चाहिँ डाटा पुग्छ।
अलिक पहिले नै हो र त्यसमा कम बेसी चाहिँ हुनसक्छ कि खोप चाहिँ यता ऊ छ होइन। अब भट्टा हाम्रो धेरै छ, बाहिरबाट कति बच्चा आउँछ त्यो यकिन हामीले कन्फर्मै चाहिँ हुँदैन। भट्टामा हाम्रो विद्यालयको बच्चा र विद्यालय बाहिर बसेको हाम्रो गाउँको बच्चा चाहिँ कन्फर्म छ हामीलाई, र भट्टामा त बाहिरको बच्चा आउँछ नि त, बाहिरको बच्चा आउँछन्। कुनै कुनै बच्चा उता पनि स्कुलमा छैन, यता पनि स्कुलमा छैन भने पनि कुनै कुनै बच्चा भेटिन्छ कि। अब त्यसलाई के गर्ने भनेर जोखिम
हरा के अरे छुट्न सक्छ भनेर त्यसलाई समेट्दा चाहिँ अलिकति सङ्ख्या चाहिँ बढ्न सक्छ। ठ्याक्कै सिजन भइरहेको छ कि यति बेला फेरि भट्टाको।
अनि त त्यो चाहिँ हजुरले गर्नु पर्यो, जस्तै नागरिकताहरू होला अथवा चाहिँ बर्थ सर्टिफिकेट होला कि
बच्चाको त नागरिकता हुँदैन, बर्थ सर्टिफिकेट पनि उनीहरूको नहुन सक्छ, लिएर नआउन सक्छ नि त, उनीहरू त बाहिरबाट आउने हो नि, लिएर साथमा पनि आउन सक्छ। हामीले भर्बललाई चाहिँ मान्ने कि नमान्ने होइन, उसको आमाले भनेको आधारलाई चाहिँ मान्ने कि नमान्ने।
जस्तै पोहोर साल हजुरले के गर्नुभयो, पोहोर साल पनि यही नै समस्या थियो होइन, अहिले मात्रै त होइन होला। पोहोर साल हजुरले जे जसरी गर्नुभएको छ यो साल पनि त्यही नै हो, गाइडलाइनले जे भनेको छ त्यही अनुसार नै गर्ने हो। त्यसमा कुनै पनि
प्रायः जस्तो बच्चाहरू त एक्सचेन्ज भइसकेका रहेछ। अस्ति सालमा दिएको बच्चाहरू पनि रेकर्ड राखेका
पोहोर काम गर्ने मान्छे, पोहोर काम गर्न आएको फ्यामिली चाहिँ यो वर्ष नआउने भयो कि अर्को अर्को फ्यामिली नै आउने भयो।
रेकर्ड छ हामीसँग, तर त्यो बच्चा नहुन सक्छ, अर्को नयाँ आएको हुनसक्छ। यो हिजो हामीले महेश्वरी र महामञ्जुश्रीमा जाँदाखेरि चाहिँ त्यसरी बुझियो।
किन हामीले त्यसमा चाहिँ यस्तो पनि भयो, जस्तै गत साल हामीले अनुमान गरेको कति थियो पहिला, अनि हामीले साँच्चीकै खोप लगाउँदा कति भयो नम्बर, अनि अब यसपालि त्यही अनुमानित नम्बर पठाइयो होइन, अब त्यसमा चाहिँ थपघट चाहिँ हुन सक्दैन।
जस्तो लास्ट इयर हामीले लगायौँ भ्याक्सिनको रिलेटेड कुनैलाई AEFI अथवा रिलेटेड कुनै रियाक्सन केही इन्सिडेन्स केही छ छैन है?
छैन, त्यस्तो अहिलेसम्म पनि केही पनि आएको छैन।
ठ्याक्कै त्यसले गर्दा पनि हामीले यो कार्यक्रम चाहिँ सबैको सक्रिय सहभागितामा प्रभावकारी रूपमा सम्पन्न गर्नुपर्ने अवस्था रहेको छ। यसका साथै हामीले यो अहिले तयारीको लागि विद्यालयहरूमा डाटा पनि लिइसकेका छौँ। सबै विद्यालयमा हाम्रो डाटा रहेको छ, तर यस्तो छुटको पनि डाटा हामीसँग रहेको छ, यो हामी तयारी गर्दैछौँ। अनि हामीले यो पालिकाको योजना बैठक गर्दाखेरि हामीले समन्वयको क्रममा हाम्रो प्याप्सन स्कुल पनि बोलाएका छौँ। त्यसै गरी भोलिदेखि नै हामीले सबै वडामा पनि हामीले यो समन्वय समितिको बैठक गर्दैछौँ। त्यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू लगायतका अरू जनप्रतिनिधि साथीहरू, हाम्रो स्वास्थ्य संस्था व्यवस्थापन समिति रहेको छ, उहाँहरूलाई बोलाउँछौँ। अनि हाम्रो पालिकाभित्र रहेका सबै विद्यालयहरूलाई त्यहाँ विद्यालयका प्रभावक प्रतिनिधि सबैलाई बोलाउँछौँ। त्यहाँ त्यसरी हामीले वडा स्तरमा पनि समन्वय समितिको बैठक गर्दैछौँ। भोलिदेखि नै स्कुलहरू सबै बोलाएर गर्दैछौँ भोलिदेखि नै। त्यसको साथमा चाहिँ त्यसपछि इँटा भट्टामा पनि अब हाम्रो मेन च्यालेन्ज चाहिँ इँटा भट्टा रहेको छ। हामीले गत वर्ष चाहिँ सबै इँटा भट्टामा चाहिँ हाम्रो स्वयंसेविका दिदीबहिनीहरू परिचालन गरेर अनि हाम्रो खोप केन्द्र नजिकको विद्यालयमा बोलाएर चाहिँ हामीले दिएका थियौँ। यसपालिको योजना पनि त्यही नै रहेको छ। हाम्रो इँटा भट्टामा रहेका अनि कनेलमा रहेका पनि कोही पनि हाम्रो यो उमेर समूहका लक्षित समूह चाहिँ खोप नछुट्ने गरी हामीले योजना बनाएका छौँ। त्यसरी गर्छौँ भन्ने हामीले पूर्व तयारी चाहिँ त्यसरी गरेका छौँ। लगभग 25 गतेसम्ममा हामीले सबै संस्थामा भ्याक्सिन सामग्री पनि पुर्याउने हाम्रो पूरी योजना रहेको छ।
फागुन 6 गतेसम्म हामीले खोप अभियान सञ्चालन गरेको थियौँ। त्यसमा हाम्रो 68 जना स्वास्थ्यकर्मी मोबिलाइज भएको थियो भने 136 जना स्वयंसेवकहरू परिचालन गरेको थियौँ। त्यसमध्ये हामीले स्वास्थ्य संस्था वाइज नै प्रगति राखेका छौँ। उहाँहरूको चाहिँ अब 334 थियो वडा वाइज। कक्षा 6मा एउटा वडामा 68 जना, के अरे कक्षा 6को 68 जना बच्चा थियो भने अब बाहिरको बच्चाहरू त्यसमा एजम्सन थिएन। 7 10को 234 गरेर 334 जनालाई खोप लाउनु पर्नेमा 332 जना भयो। यसरी नै सर माथि जानु सबै वडा वाइज नै तल। यसरी टोटल चाहिँ हामीले चाहिँ 2944 जनालाई खोप लाउनु पर्ने थियो। हामीले 2728 8 जनालाई मात्र गत वर्ष खोप लगाएको छौँ, जसको आधारमा 236 जना बच्चा चाहिँ गत वर्ष छुटेको छ। हाम्रो कुन उमेरसम्म छ भनेर हाम्रो छ। यो हिसाबले हामी टोटल्ली पालिकाभरि चाहिँ हामीले 92% एचिभमेन्ट गरेको हो गत वर्ष। त्यसमा 8% बच्चाहरू चाहिँ हाम्रो छुटेको छ। त्यो बच्चाहरूलाई पनि अहिले रणनीति के भयो भन्दाखेरि अघि म्यामले भनिसक्नुभयो, यो वर्ष चाहिँ उनीहरूलाई कक्षा 6मा पढ्दै गरेकोलाई नि दिने, भर्खर 10 वर्ष पुगेको किशोरीहरूलाई पनि दिने। त्यसपछि गएको वर्ष चाहिँ छुटेको 7देखि 10 क्लासमा पढ्दै गरेको छात्राहरूलाई पनि दिने र यो वर्ष चाहिँ अब 11देखि 14 वर्ष उमेरभित्रको किशोरीहरू जो छुटेका थिए तिनीहरूलाई पनि दिने भनेपछि गएको वर्षको आधारमा 236 जना हाम्रो छुटेकोलाई आधार मानेर हामीले यो वर्षको प्लानिङ गरेको छौँ।
त्यहाँ दिनु भनेको नि उहाँले त्यहाँ ल हामी तपाईँ कहाँ?
236 जना छुटेको।
यसमा चाहिँ हाम्रो अबको प्लानिङ चाहिँ यो अवस्था रहेको छ।
हाम्रो सरकारी विद्यालयको पनि विद्यालय बाहिरको 53जना विद्यालयमा नगएको हाम्रो सरकारी विद्यालयको पनि त्यस्तो चाहिँ छुटेको हाम्रो पालिका
वार्ड वाइज नै राखेको छौँ हामीले। हाम्रो 12वटा संस्थामध्ये 11वटा संस्थाले मात्रै खोप चलाउनुहुन्छ, किनभने पदालीमा चाहिँ अहिले हाम्रो पिच पनि नभएको र त्यो क्याचमेन्ट एरियामा विद्यालय पनि नभएको कारणले हामीले त्यहाँ प्लानिङ पदाली स्वास्थ्य संस्थालाई राखेको छौँ।
पनि हुनसक्छ, नलागेको पनि हुनसक्छ कि हाम्रो रेकर्डमा चाहिँ नलागेको देखियो, हामी कहाँ नलागेको देखियो, तर
सबैवटा 12वटा 11वटा संस्थाले चाहिँ भ्याक्सिनेसन गर्नुहुन्छ, जसको आधारमा चाहिँ उहाँहरूसँग हामीले पहिला नै असोजतिर चाहिँ सबै विद्यालयलाई परिपत्र गरेर त्यहाँबाट चाहिँ डाटा लिएको कक्षा 6मा पढ्ने कति छन् र स्थानीय तहमा महिला स्वास्थ्य स्वयंसेविका र टोल छिमेकमा समन्वय गरेर छुटेको बच्चा कति छन् भनेर त्यो चाहिँ प्लान गर्नु भनेर चाहिँ हामीले साथीहरूलाई पठाइसकेका थियौँ, जसको आधारमा चाहिँ प्लानिङ साथीहरूले हामीलाई पठाइसक्नु भएको छ।
देशैभरि विद्यालयमै गएर हामी चलाएको छौँ गत वर्ष। विद्यालयमा गत वर्ष चाहिँ हाम्रो विद्यालयको डाटा पनि विद्यालय मात्रै दिएको, विद्यालयमा अनि शिक्षा शाखासँग पनि दिएको।
अब यसमा हामीले के थप्यौँ अहिले भन्दाखेरि उहाँले पठाएअनुसार चाहिँ वडा नम्बर 1मा 70, 2मा 145, 3मा 14, 17 अनि 8 गरेर यसरी 528 जना चाहिँ कक्षा 6मा पढ्ने किशोरीहरू हामीसँग छन्। र गएको वर्ष हामीले खोप लगाएको आधारमा चाहिँ कक्षागत रूपमा चाहिँ 53 जना बच्चा हाम्रो छुटेको छ। त्यो पनि सामान्यतया 2 नम्बर वडा, 5 नम्बर वडा र 8 नम्बर वडाको झापो सहरी केन्द्रको प्लानिङमा चाहिँ विद्यालय जाने बच्चाहरू चाहिँ 53 जना बच्चा छुटेको छ। यो बच्चासहित अहिले चाहिँ हामीले विद्यालयमा हुने 581 जना बच्चालाई खोप दिनुपर्ने अवस्था छ भने विद्यालय बाहिर रहेको चाहिँ यो प्लानिङको आधारमा 66 जना बच्चा चाहिँ विद्यालय बाहिर छन्, यो भट्टामा हुनसक्छ। अनि महिला स्वास्थ्य सेविकाले विद्यालय नजाने ग्रुप भनेर चाहिँ दिएको आधारमा चाहिँ यो हाम्रो स्वास्थ्य संस्थाले प्लानिङ गरेको आधारमा 66 जना बच्चा छन् भने गएको वर्ष चाहिँ 11-14 उमेरमा हामीले प्लानिङ गरेको विद्यालय बाहिर थिए यिनीहरू भनेर प्लानिङ गरेको मध्ये 183 जना बच्चा छुटेका छन्। जुन यो 183 र 53 गरेर 236 जना बच्चा गत छुटेको र यो वर्षको 528 र विद्यालय बाहिर रहेको 66 गरेर 594 गरेर कुल 830 जना बच्चाहरूलाई खोप दिने गरी हामीले प्लानिङ गरेको छौँ। यसै गरी अहिले वडा वाइज रूपमा चाहिँ अब हामीले टोटल्ली भ्याक्सिन कति चाहिन्छ भनेर पनि प्लानिङ गर्दैछौँ र पालिकामा यसरी चाहिँ यो जिल्लामा हामीले प्लानिङ पेस गरिसकेका छौँ र साथीहरूलाई पनि यो सबै वडा वाइज सर्कुलर हुनेछ। यसमा चाहिँ टोटल 528 जना कक्षा 6मा पढ्ने र 7देखि 10मा रहेको 53 जना गत वर्ष चाहिँ हामीले खोप लाउनुपर्छ भनेर प्लानिङ गरेको बच्चा चाहिँ हाम्रो पालिकाभित्र छुटेको अवस्था छ गएको हाम्रो डाटाको आधारमा। त्यो गरेर 581 जना हाम्रो विद्यालयमा छन् र 66 र 183 जुन अहिले चाहिँ आएको प्लानिङमा विद्यालय बाहिर छ भएका 10 वर्षका किशोरीहरू 66 जना र गत वर्ष चाहिँ प्लानिङ भएको 11देखि 14 वर्षका छुटेका बच्चा 183 किशोरीहरू 183 गरेर टोटल 249 गरी कुल 830 जनालाई चाहिँ हामीले खोप दिनुपर्ने अवस्था छ। र यसैको आधारमा हामीले 830 डोज भ्याक्सिन चाहिन्छ, किनभने सिङ्गल डोज आउने हो, एकजनालाई एउटा लगाएपछि के अरे सकिन्छ, त्यो भएर 830 डोज भ्याक्सिन चाहिन्छ। यति नै आउँछ, अघि नै म्यामले भन्नुभयो 1% मात्रै एक्स्ट्रा भ्याक्सिन जिल्लासँग हुन्छ, हामीसँग हुँदैन। र हामीले प्लान गरेर 913 चाहिँ हामीलाई सिरिन्ज चाहिन्छ, किनभने खोप लाउँदै जाँदा सिरिन्ज तलमाथि हुन्छ, 10% लसलाई आधार गरेर 913।
र यसरी गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यसमा चाहिँ 14वटा चाहिँ हामीलाई सेफ्टी बक्स चाहिन्छ जुन खोपको सिरिन्जहरू राख्नको लागि, र रजिस्टर चाहिँ 11वटा, किनभने एउटा रजिस्टरमा कम्तीमा 300जना रजिस्टर हुने भने गत वर्ष नै आएको थियो। हामीले 200भन्दा माथि कुनै पनि वडामा खोप लाउनु पर्ने अवस्था छैन, त्यही भएर 11वटा रजिस्टर र 913वटा चाहिँ खोप कार्ड, किनभने उनीहरू खोप लगाइसकेपछि खोप कार्ड दिनु पऱ्यो, 913वटा खोप कार्ड चाहिन्छ। र अहिले हामीलाई डाटा प्रेजेन्ट भएको चाहिँ 46वटा विद्यालय छ। 46वटा विद्यालय संस्थागत र सामुदायिक विद्यालय गरेर कक्षा 6 मा अध्ययन गर्छन् चाँगुनारायणमा भनेर आएको थियो। त्यसमध्ये दुईवटा विद्यालयमा चाहिँ कक्षा 6 मा किशोरी नभएको, छात्रा नभएको भनेर चाहिँ रिपोर्टिङ भएकोले 44वटा विद्यालय हाम्रो खोप केन्द्र हुनेछ र स्वास्थ्य संस्था हुनेछ। स्वास्थ्य संस्थामा टोटल 11वटा चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा लास्टमा सरले अघि भन्नुभयो हामी लास्टमा 4 र 5 गते त अगाडि नै क्याम्पेन सिद्धियो भने बिचमा पनि गर्न सकियो, नभए 11 4 र 5 गते हामी 11वटा स्वास्थ्य संस्थामा चाहिँ विद्यालयमा छुटेका, समुदायमा रहेका, पढ्न नजाने छुटेका बच्चाहरूलाई चाहिँ खोप लाउने गरी 11वटा स्वास्थ्य संस्थाहरूले 11वटा संस्थामा चाहिँ खोप केन्द्र चाहिँ लास्ट डेमा हामी राख्छौँ। यसमा चाहिँ हामीले 37जना मात्रै स्वास्थ्यकर्मी मोबिलाइज हुन्छ। निर्देशिका अनुसार चाहिँ 200जनालाई एउटा स्वास्थ्यकर्मीले खोप लाउने भन्ने छ, तर हाम्रो चाहिँ के भने विद्यालयमा 200जना त छैनन्। अब विद्यालयको सङ्ख्या चाहिँ धेरै छ होइन, अब यहाँ विद्यालय 44वटा विद्यालय छन्, तर हरेक विद्यालय केन्द्रित भएकोले विद्यालयमै गएर खोप 2जना भए पनि त्यहाँ विद्यालयमा स्वास्थ्यकर्मी गएर खोप लाउनु पऱ्यो, 100जना भए पनि गएर लाउनु पर्ने आधारमा हामीले यो वर्ष चाहिँ हामीसँग प्राप्त बजेटको आधारमा मानेर 37जना, यो म साथीहरूलाई उपलब्ध गराउँछु, 37जना चाहिँ स्वास्थ्यकर्मी मोबिलाइज हुन्छ र एकजना स्वास्थ्यकर्मी बराबर एकजना मात्रै भोलिन्टियर यो वर्ष पाउने हुनाले 37जना नै हामीले मोबिलाइज गर्ने गरी यसरी प्लानिङ गरेको छौँ। र 10/26बाट हामी सबै स्वास्थ्य संस्थाहरूले खोप अभियान सुरु गर्छौँ र हामी सबै विद्यालयमा, विद्यालय केन्द्रित भनेको हुनाले सबै विद्यालयमै गएर 2जना भए पनि अब एक दिनमा दुईवटा विद्यालय नजिकमा छ भने दुईवटा तिनवटा विद्यालयमा गएर पनि गर्नुपर्ने हुनसक्छ साथीहरू, किनभने 7वटा 8वटा विद्यालय भएको ठाउँमा त बच्चा त थोरै छ, तर विद्यालयसम्म जानु पऱ्यो, त्यो किशोरी आउँछ छात्रा अन्तर नआउने हिसाबले यसरी जिल्लामा अस्ति प्लानिङ हुँदाखेरि यो हिसाबले गरिएको छ। र 10/26बाट सबै संस्थाहरूले सुरु गर्नुहुनेछ र 10/1सम्म के अरे 11/1सम्म स्वास्थ्य संस्था विद्यालयमा जाने र 2 र 3 बिदा परेको हुनाले 4 र 5 चाहिँ यदि छुटेको छ भने भ्याक्सिन आफूसँग एभाइलेबल छ भने छुटेको बच्चाहरूलाई बोलाएर स्वास्थ्य संस्थामा लाउने। र यो अवधिमा साथीहरूले चाहिँ के चाहिँ गर्ने, विद्यालय स्वास्थ्य संस्थाहरूमा जाने क्रममा चाहिँ नजिकमा रहेको भट्टाहरूमा नि धेरै त छैनन् नि त, किनभने गएको वर्ष लगाइसकेको छ, देशभरि मास क्याम्पिङ भइसकेको छ, केही बच्चाहरू छुटपुट छन् यो ट्राजेक्टभित्र भने हामीले चाहिँ समन्वय गरेर स्वास्थ्य संस्थामा बोलाएर हुन्छ, यो हुन्छ। यही आधारमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
ठुलो सङ्ख्यामा विद्यार्थीहरू छैनन्। अब अरू पालिकाको तुलनामा हेर्दाखेरि मलाई यो विद्यार्थीको सङ्ख्या धेरै जस्तो लागेन, किनभने चारवटा पालिकाको हाम्रो यो 18 गते बैठक पनि थियो, त्यसमा हामीले हाम्रो पालिका नै सबभन्दा थोरै विद्यार्थी भएको छात्रा रहेको पालिकाको रूपमा हामीले देखेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीलाई एउटा समस्या केही पर्छ कि भन्ने लाग्यो, किनभने प्रिन्सिपली कक्षा 6 का मान्छे 10 वर्ष उमेरका हुन्छन् भन्ने प्रिन्सिपल मात्रै हो र औसतमा चाहिँ 10 वर्षभन्दा बढीका विद्यार्थी नै मात्र कक्षा 6 मा छन् कि अब औसतमा।
सबैलाई लगाइदिन्छ, कक्षा 6 को
होइन, कक्षा 6
होइन, मैले भन्न खोजेँ, तर यो 10 वर्षको उमेरलाई फोकस गर्न खोजिया हो कि कक्षा 6लाई फोकस गर्न खोजिया, किन यो 10 वर्षको नभनिकन कक्षा 6 भनियो भन्ने कुरा चाहिँ मलाई अलिकति अनौठो लाग्यो, किनभने अब यसलाई त सायद बायोलोजिकल उमेरले नै महत्त्व देला त्यो खोपको हिसाबमा त होइन, किन अब 6मा त कहिले काहीँ त 12-13 वर्षका मान्छे पनि 14 वर्षका मान्छे पनि कक्षा 6मा पुगिसकेका बसिरहेछन्, त्यसले गर्दा अलिकति समस्या होला कि भन्ने त्यो चाहिँ मैले आफ्नो महसुसको कुरा गर्ने।
सबैलाई लगाइदिन्छ, सबैलाई लगाइदिन्छ।
र अर्को एउटा यहाँ एउटा समस्या चाहिँ के हुनसक्ला भने जस्तो दुईवटा स्कुलमा चाहिँ छात्राहरू कक्षा 6मा नभएको भन्ने कुरा आयो, भर्खर सरले भन्नुभयो। अब योभन्दा अघिल्लो साल छुटेकाहरू त्यो विद्यालयमा हुन सक्छन्, अब तिनीहरूलाई चाहिँ कसरी एड्रेस गर्छौँ हामीले? जस्तो छुटेका विद्यार्थी हुन सक्ने भए, त्यस कारण छुटेकै छैनन् भने त हामीलाई समस्या रहेन, इनकेस छुटेको रहेछ भने त त्यसको पनि समस्या रहने भयो। त्यस कारण त्यसलाई चाहिँ कसरी एड्रेस गर्छौँ र इमिसमा एड्रेस गर्ने काम, इमिसमा रेकर्ड राख्ने काम त्यति गाह्रो कुरा चाहिँ होइन। बेला बेलामा इमिस चाहिँ के हुन्छ भन्दाखेरि यो इन्ट्री गर्न यति समस्या दिन्छ कि इन्ट्री भइहाल्ने अवस्था पनि कहिलेकाहीँ हुन्न। अब अहिले पनि सिस्टममै धेरै मान्छेले समस्या देखाइरहनु भएको छ, मेरो लगइन नै हुँदैन सर भन्छन्। अब लगइनै नभएपछि कसरी इन्ट्री गर्ने होइन, इन्ट्री गर्न अलिकति समस्या होला कि अब 2-4 दिन पछाडि गएर इन्ट्री होला कि भन्न पनि सक्छु कि म। अहिले तत्काल आजको आजै काम भयो, सकेसम्म हामी त्यही दिन इन्ट्री गर्नलाई स्कुललाई भन्छौँ, तर इन्ट्री नभइदिने हो कि अब लगइन नै भइदिएन भने त मैले इन्ट्री गरेर अथवा हातले इन्ट्री गरेर कागजमा इन्ट्री गरेर त इन्ट्री हुँदैन। त्यस कारणले त्यो चाहिँ अलिकति ढिलो हुन्छ कि मात्र मैले भन्न चाहेँ। अरू त सिङ्गो स्वास्थ्य टिमले यो जुन काम गर्दैछ यसको लागि विशेष आभार।
विद्यालय बाहिरकोलाई हो होइन, यसले अघि रूपाली म्यामले WHO को म्यामले पनि राखिसक्नु भएको छ।
14 वर्ष उमेरमा चाहिँ भने आधार चाहिँ त्यही नै हो।
ठ्याक्कै यो यौन कार्यमा सक्रिय हुनुभन्दा अगाडिको उमेरमा लाउँदाखेरि ठ्याक्क राम्रो भएकोले कक्षा 6 को उमेरको चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ त्यो यौन जीवनमा चाहिँ सक्रिय हुनुभन्दा अगाडिको उमेरको रूपमा चाहिँ यो शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय फेरि यो माथिल्लो स्तरबाटै त्यो ठ्याक्कै तोकिएर यो बनाएको गाइडलाइन हो त्यो।
मेन्सुरेसनको स्टार्टिङभन्दा अगाडि भन्न खोज्नु भएको कि अघिदेखि यहाँ यस्तो भयो कि यौन कार्यमा संलग्न भन्ने बित्तिकै अब हामीले कहाँको कुरा गरेको छ, फेरि अलिकति डाइभर्ट भयो कि त्यही भएर मेन्सुरेसनभन्दा अगाडि भन्न खोजेको।
त्यसले गर्दाखेरि कक्षा 6मा पढ्दाखेरि होइन त्यो ठ्याक्कै होइन, त्यो ठ्याक्कै यसले अगाडि त्यसले गर्दा गत वर्ष पनि हामीले त्यही भएर 10 देखि 14 वर्षको लागि फोकस गरेका थियौँ होइन, 10 देखि 14लाई। अहिले पनि एउटा कुरा रह्यो, त्यो चाहिँ सबैले बुझ्नु भएको छ। अर्को भनेको अब गत वर्ष छुटेकोलाई के गर्ने भन्ने कुरा आएको छ। यो रेकर्ड विद्यालयमा रहेको छ, एक चरणको रेकर्ड लिइसकेका छौँ। फेरि विद्यालयमा हामीले भोलिदेखि नै सबै विद्यालयका सरहरूलाई नै हामीले स्वास्थ्य संस्थामा बोलाएर वडा स्तरको समन्वय समितिको बैठक गर्दैछौँ। त्यहाँ नै राख्छौँ कि को को छ रेकर्ड राखेर हामीलाई दिनुहोस् भने खोप लगाउने दिनमा चाहिँ अनि ठ्याक्कै त्यही दिन लगाइदिन्छ सर। त्यो दिन पनि छुट्यो भने अझ 4 र 5 गते फेरि छुटलाई लाउँदैछौँ, अझ बोलाएर त्यसरी लाउँदैछौँ। लगभग नछुट्ने गरी हामीले गत वर्ष पनि लगभग हामीले छुटेको कसरी देखाएको छ भन्दाखेरि हाम्रो पालिकाभित्रका हाम्रो छात्राहरू चाहिँ लगभग छुटेका छैनन् कि कसरी अरू कसरी छुट्यो भन्दाखेरि त्यो दिन खोप लागेको दिनमा विद्यालय आएकै छैनन् कि ती छात्राहरू। अनि अर्को दिन पनि खोप कार्यक्रम अब अहिले पनि 4-5 गतेसम्म मात्रै छ नि त, अहिले पनि लाउँदै गर्दाखेरि कक्षा 6मै पढ्ने विद्यार्थीहरू अब त्यो दिन आउँदाखेरि अब यो भित्रमा पनि भ्याली बाहिरका हाम्रो छात्राहरू भनौँ त विशेष गरी उहाँहरू छुटिएको अवस्था छ कि ल खोप कार्यक्रम चलुन्जेलसम्म पनि उहाँहरू आउनु भएनन् कि। अरू दिन पनि छुटेकोलाई अझ हामीले प्रोफेसरहरूलाई त्यहाँको क्लास टिचरलाई छुटेकोलाई पठाइदिनुहोस् है। अझ हामीले अझ छुटेकोलाई 4 र 5 गते स्वास्थ्य संस्था भनेर नजिक विद्यालय छ कि त्यो दिन पनि पठाउन हुन्छ भने व्यवहारिकता मिलाएर पनि लगाइदिएका छौँ कि हामीले सकभर नछुट्ने गरी। त्यसरी लगाएर हामीले लगभग चाहिँ कुनै पनि छात्राहरूलाई नछुट्ने गरी चाहिँ व्यवस्थापन गर्छौँ। त्यसमा विशेष भूमिका चाहिँ अब शिक्षा शाखा यहाँ दिनेश सरले शिक्षा शाखाले यहाँबाट गत वर्ष पनि कोअर्डिनेसन गर्नुभएको छ, यसपालि पनि भएको छ भने विद्यालयमा चाहिँ हाम्रो स्वास्थ्य संस्थाका इन्चार्ज साथीहरूले विद्यालयसँग समन्वय गरेर विद्यालयमा त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। हस्, यति नै राखेँ।
अब गत साल 6मा दिँदा, अब यसपालि पनि हामी 6मा दिँदैछौँ, त्यो बच्चा गत साल फेल भयो, अब यसपालि 6मा नै दिने भएपछि त्यो दोहोरिने सम्भावना छ कि छैन?
हजुर।
खोप
नलगाउने।
लाएकोलाई नलाउने, सोध्ने कार्ड छ।
त्यो बच्चाले भनेन भन्यो भने त्यो अवस्थामा के हुन्छ? त्यसले असर गर्छ कि गर्दैन?
दोहोरिएर आयो भने असर हुन्छ कि हुँदैन भन्ने कुरा।
हजुर हजुर।
स्कुलमा रेकर्डै रहेछ सर। मैले स्कुलमा हिजो तपाईँले भनेको मैले नि अहिले त्यही प्रश्न मैले राखिदिएँ।
हस्, यो चाहिँ राम्रो क्वेसन आएको छ, मैले नै राख्थेँ, राम्रो जिज्ञासा आएको छ। हस्, धन्यवाद वडा अध्यक्षज्यूलाई। यो चाहिँ हामीले राम्रो जस बेलैमा राख्नु भएको छ, thank you. हामीले अब खोप केन्द्रमा जाँदै गर्दा इन्चार्ज साथीहरू सबैजना हुनुहुन्छ, बेलैमा साथीहरूले यस्तो दोहोरिएको छ कि भनेर राख्नुहुन्छ ठ्याक्कै, अनि रेकर्ड हेरेर सरहरूलाई त ठ्याक्कै थाहा हुन्छ नि, यस्तो दोहोर्ने भनेको प्रत्येक क्लासमा एक दुईजना मात्रै हुने हो, सरहरूलाई त्यो ठ्याक्कै याद हुन्छ, बेलैमा चाहिँ सम्झाउनु भएको छ, thank you.
फेल भएको पास भएको सबै थाहा भइहाल्छ।
अब साथीहरूले गर्नुहुन्छ यसको।
गर्छ।
जस्तै अहिले हाम्रो यो जन्मदर्ताहरू संशोधन गर्ने क्रममा कसै कसैको 2-3 वर्ष चेन्ज भएको अवस्था छ कि, अब त्यसले चाहिँ फेरि कहाँ गएर यो अहिले यहाँ म रमेश दाईसँग नि कुरा गरेको थिएँ, कहाँनिर त्यसलाई एडजस्ट गर्ने होला, त्यो कताबाट संशोधन के अरे सम्बोधन गर्ने होला त्यसलाई। अब त्यसले चाहिँ कसरी अब ऊ क्लासमा चाहिँ कन्टिन्यू गरेको छ कि छैन अथवा कहाँ छुट्याएको छ कि उसले लगाएको रेकर्ड चाहिँ राम्रोसँग दिन्छ दिँदैन, त्यो चाहिँ कस्तो जटिल के हेर्दाखेरि चाहिँ अब के होइन होला 2-4 जना होला भनेर, तर उसको लागि त फेरि 100% एकजनाको लागि चाहिँ यसलाई पनि अब यो चाहिँ फेरि यो हाम्रो चाहिँ घटना दर्ता सिस्टममै एकचोटि हेर्नुपर्ने अवस्था देखेँ कि चेन्ज भएको नभएको भनेर चाहिँ।
यो चाहिँ राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिँदैछ। यो रोगहरू देखा पर्ने क्रममा यो पछिल्लो समयमा 2 वर्ष मात्रै भयो, 22 देखि जस्तो लाग्छ यो खोप लगाउन थालिएको। रोगहरू देखा पर्ने क्रममा नयाँ नयाँ अब यो छालाजन्य रोग, छाला तथा यौनजन्य रोग भन्दो रहेछ यसलाई, यस्ता रोगहरू आयो। अब यसलाई पनि यसका पनि निदानका उपाय, यसलाई चाहिँ कम गर्ने उपायका रूपमा यो खोप आएको छ। यो अवसर पनि हो एउटा जस्तो लाग्छ मलाई। बिस्तारै बिस्तारै अस्ति पनि म्याडमसँग बस्यो, अस्ति पनि भन्यो, अब सङ्घीय सरकार प्रदेश सरकारले चाहिँ आफ्ना क्रियाकलापहरूबाट हात झिक्दै गएको अवस्था अहिले उहाँको प्रेजेन्टेसनमा पनि आज पनि सुन्न पाएँ। अब चाहिँ स्थानीय तहले बजेट व्यवस्था गर्नुपर्छ है भन्ने छ। हुन त फेरि हामी अधिकारका कुरा गरिराख्दाखेरि अधिकारमा हामीलाई चाहिँ यो यो अधिकार छ भनेर संविधान त भनिराख्दाखेरि त्यो अधिकार, त्यो दायित्व पुरा गर्ने त छँदै नै छ। र पछिल्लो समय हाम्रा आम्दानीका नागरिकका चाहिँ अपेक्षा बढेका र आम्दानीका स्रोत घटेका अवस्थाले ती कुराहरूको म्याच कसरी गर्ने भन्ने खालको अवस्था चाहिँ छ।
अब त्यतातिर होइन, हामी अब यसलाई चाहिँ अब चाहिँ यो अन्तिम साताबाट फागुनको पहिलो साता हुन लागिरहेको खोप अभियानलाई विशेष गरी पालिका लेभलमा, योभन्दा माथिका लेभलमा माथि नै छलफल होला, पालिका लेभलमा चाहिँ हामीले आज छलफल गऱ्यौँ। अब वडा लेभलमा छलफल होला, विद्यालयसँग छलफल होला र हामी फेरि स्वयंसेविका ज्यूहरूलाई पनि परिचालन गर्ने सन्दर्भमा यहीँ बस्छौँ जस्तो लाग्छ, छलफल गर्छौँ। अघि 9 नम्बर हजुरले भन्नुभयो जस्तै त्यस्ता समस्याहरू अरू पनि हुन सक्छन्। ती कुराहरूलाई पहिचान गरेर यो खोपलाई चाहिँ कोही नछुटुन्, कोही नदोहोऱ्याउन् भन्ने जनगणनाको एउटा भाष्य छ। त्यस्तै अब नदोहोऱ्याउन् भनाइको मतलब चाहिँ नगर्न पर्ने मान्छेलाई अघि म्याडमले राख्नु भएको छ, जसलाई चाहिँ यो खोप लगाएर औचित्य नै हुँदैन त्यस्ता मान्छेहरूलाई नलगाउने र सकेसम्म नछुटाउनेतर्फ सबैले शिक्षा शाखा मार्फत स्कुलसम्म र वडा समिति र चाहिँ वडा स्तरीय यो चाहिँ यो स्वास्थ्य संस्था सञ्चालन समिति र चाहिँ यो हाम्रो स्वास्थ्य संस्थाहरूले चाहिँ सक्रिय भूमिका खेली सबैलाई 830 जना भनेको छ। अब 1% तलमाथि हुनसक्छ अथवा के हुनसक्छ र ल भनौँ 31औँ मान्छे निस्किनु भयो भने पनि तिनलाई खोप पूर्ण सुरक्षित गर्ने गरी हामी अगाडि जानुपर्छ भन्दै जानुपर्नेमा सबै चाहिँ सक्रिय रूपमा लाग्नुपर्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
खोप अभियान जुन हुन गइरहेको छ होइन, हामी लास्ट इयर पनि एकदमै राम्रोसँग खास हामीले खोप यो सञ्चालन गरेका छौँ कि हामी जुन अनुगमनमा जाँदाखेरि, विद्यालयमा जाँदाखेरि हजुरहरूले एएफआई नहोस् भनेर जुन इम्युन रेस्पोन्ससँग रिलेटेड हुनसक्छ अथवा स्ट्रेससँग एकजनालाई देखेपछि अर्कोलाई पनि त्यो रेस्पोन्स आउन सक्ने खालको हुनसक्छ भनेर स्क्रिन लगाएर राम्रोसँग हजुरहरूले खोप सञ्चालन गर्नुभएको थियो। अनि thank God हामीले त्यो बेलामा चाहिँ कुनै पनि त्यस्तो खालको सिभियर एएफआई इन्काउन्टर गर्नु परेन होइन। यसपालि पनि होपफुल्ली नपर्ला, तर पनि इनकेस हामीले त्यस्तो खालको एएफआई कुनै देख्यो भने चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि हामी सबैजना रेडी नै छौँ होला भन्ने लाग्छ। लास्ट हिजो पनि हाम्रो एएफआई म्यानेजमेन्टको भनेर डब्लुएचओको सरले चाहिँ क्लासेस दिनुभएको थियो र एएफआई कमिटी पनि एउटा गठन गरेर चाङ्गुप अस्पतालबाट पनि आउनुभएको थियो। हामीले कहाँ रिफर गर्ने, कुन हस्पिटल रिफर गर्ने भन्ने कुरा हामी सबैजना अवगत नै छौँ होला। त्यसको भन्दै चाहिँ अब हाम्रो चाहिँ यो भाग्य नै भन्नुपर्छ, किनभने लास्ट इयर छुटेकोलाई पनि अहिले हामीले समावेश गरेको छौँ नि त। एज अब हजुरले कुरा नै गरिसक्नु भएको होला, लास्ट इयर छुटेको छ भने चाहिँ हामीले जुनसुकै एज डजन्ट म्याटर भनेको छ कि अहिले म्याम दिपाली म्याम पनि हुनुहुन्छ यहाँ होइन, क्लास 6को एज डजन्ट म्याटर, जुनसुकै एजको होस्, जस्तै तपाईँको त्यहाँनिर यो 14 वर्षको आयो भने पनि क्लास 6मा छ भने म्याटर गरेन कि, त्यो चाहिँ हामी सेफ ल्यान्डिङमा हामी बसेर त्यसरी भ्याक्सिन लाउनु पर्ने छ। र अर्को कुरा चाहिँ छुटेकोहरू पनि क्लास 7देखिको क्लास 10सम्मको चाहिँ छात्र छात्राहरूमा पनि हामीले चाहिँ जुनसुकै एजको भए पनि त्यो एकदम प्लस पोइन्ट हो नि त, लास्ट इयर छुटेको छ भने अहिले लाउने। र अर्को कुरा चाहिँ हाम्रो जुन स्कुलमा गएको त त्यो भइहाल्यो, स्कुल नगएको मान्छेहरूमा पनि जुन छात्राहरू हुनुहुन्छ उहाँहरू पनि छुटेको छ भने चाहिँ अहिलेको त 10 इयर्सको भयो होइन, छुटेको छ भने चाहिँ हाम्रो 11देखिको 14 इयर्सको जुन छ नि त्यसलाई चाहिँ समेटेर हामी चाहिँ बसौँ, हामी पनि सेफ ल्यान्डिङमै बसौँ। त्यो एज बाहेकको कसैलाई माया गरेर ओहो मेरो लास्ट इयर यो छुटेको थियो, मेरो एज चाहिँ 15 इयरको छ, प्लिज लगाइदिनु भनेर कसैले कतिले रिक्वेस्ट गर्नु सक्नुहुन्छ नि त। त्यसमा चाहिँ एएफआई भयो भने चाहिँ government will not be liable होइन, त्यो सिचुएसनमा चाहिँ हामी आफू बच्न सक्दैनौँ। र एएफआई हुनेको डिफ्रेन्ट कारणहरूमध्येमा एउटा भनेको भ्याक्सिनेटरको कारणले गर्दाखेरि हुनसक्छ भनेर भनेको छ नि त। त्यो कारणले गर्दाखेरि राम्रोसँग भ्याक्सिनको भिभिएमहरू चेक गर्ने कुराहरू भयो होइन, प्रपर टेक्निकले लाउने कुराहरू भयो। इनकेस एएफआई कुनै इन्काउन्टर भयो भने चाहिँ हामीले एड्रिनालिन is the must है। हामीले भ्याक्सिनेटर सरहरूले भन्नुपर्ने कुरा चाहिँ त्यहाँनिर एएफआई किट त बनाउनु भएको हुन्छ होइन, तर देखिहाल्यो भने चाहिँ त्यो किटबाट निकालेर फुटालेर लाउने बेलासम्म चाहिँ त्यो टाइम ड्युरेसन चाहिँ प्लिज ल्याप्स नहोस् होइन। त्यो इनकेस त्यो सकमा गयो, इनकेस त्यस्तो खालको सिभियर कुनै फर्म आयो भने चाहिँ हामी आत्तिन्छौँ कि जति नै धेरै हामी पोख्त भए पनि आत्तिन्छौँ। त्यो कन्डिसनमा चाहिँ एड्रिनालिन सिरिन्ज चाहिँ हाम्रो आई कन्ट्याक्टमा, हाम्रो अनसाइटमा हुने ठाउँमा चाहिँ हामी सबैजना राखिदिनु होला। यति भन्दै चाहिँ हजुरहरू सबैजनालाई thank you.
हरूसँग समन्वय गरेर अनि त्यहाँ कोही गइहाल्यो भने तत्काल चाहिँ उपचार पाउने गरेर अनि पालिकालाई र जिल्लालाई खबर गर्ने गरी समन्वय गरेका छौँ। आजै पनि हामीले हाम्रो पालिकाभित्र रहेका अस्पतालहरू काठमाडौँ क्यान्सर सेन्टर अनि अनि काठमाडौँ मेडिकल कलेजलाई पनि बोलाएका छौँ। त्यहाँ कोही एएफआई भएर तत्काल अब होइन त्यो गइहाल्यो भने हामीले तत्काल समन्वय हुने गरी उपचार हुने गरी गरेका छौँ। अनि त्यहाँ रहेका हाम्रो वडाबाट पनि स्वास्थ्य संस्थाबाट समन्वय हुने नै छन्। यति नै राख्दै अब यो पालिका स्तरीय खोप समन्वय समितिको बैठक र अन्तर्क्रिया कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन भएको घोषणा गरिदिन यस चाँगुनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अभियान सञ्चालन गर्न गइरहेका छौँ। यसका सन्दर्भमा हाम्रो एउटा सम्बन्धित पक्षको हाम्रो चाहिँ म्यामहरूले, बलराम सरले र हाम्रो स्वास्थ्य कार्यालयको म्यामले पनि धेरै कुराहरू बताइसक्नु भएको छ। त्यसैमा केन्द्रित रहेर चाहिँ हामी हाम्रा विङ्सहरूलाई चाहिँ विद्यालय तह र स्वास्थ्य केन्द्र जहाँ खोप केन्द्र छ त्यहाँबाट चाहिँ हाम्रो पालिकाभित्र रहेका जुन निर्धारित उमेर समूह र कक्षामा अध्ययनरत विद्यार्थी महिला विशेष छात्राहरूको लागि चाहिँ यो खोप हामीले चाहिँ पूर्ण सुनिश्चितता हुने गरी चाहिँ अभियान सञ्चालन गर्नको लागि चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो वास्तवमा ठुलो अवसर हो, यो मौका हो। यो मौकाले भोलिका हाम्रा पुस्ताहरूलाई यो रोगबाट चाहिँ, यो क्यान्सरबाट हामीले चाहिँ जोगाउन सक्छौँ। त्यस कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण छ। यसका लागि चाँगुनारायणका सबै सरकार सम्बन्धित हाम्रा विङ्सहरू चाहिँ परिचालित भएर लागौँ र त्यसका लागि आवश्यक केही हामीले चाहिँ अझ थप अहिले निर्देशित भएको छलफलमा उठेका विषय र थप अरू आउन सक्ने विषयहरूमा पनि हामी चाहिँ अनुमान गरेर त्यसको चाहिँ आकलन गरेर अझ चाहिँ यसको चाहिँ प्रभावकारी चाहिँ जुन उद्देश्यले गरेका छौँ त्यो प्रभावकारी ढङ्गले हुने ढङ्गले चाहिँ गर्नको लागि लाग्न अनुरोध गर्न चाहन्छु। विशेष स्वास्थ्य शाखाले यसको नेतृत्व गरेको छ होइन, समन्वय हुँदै जिल्ला हुँदै अहिले हामी नगर स्तरीय छलफलको बैठकमा छौँ भने अब हामी वडा स्तरीय र हामी चाहिँ विद्यालय स्तरीय छलफलमा पनि जान्छौँ। अझ त्यहाँ आएका केही समस्याहरू छन् भने त्यसलाई पनि निराकरण गर्दै जाने र हामीले खोप लाउँदा लाउँदै केही समयमा पनि आएका कुराहरू चाहिँ समन्वय गरेर यसको चाहिँ उपलब्धितालाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले हामीले चाहिँ प्रयोग गर्न पाउने ढङ्गले चाहिँ अगाडि बढौँ। र यसको लागि विशेष मैले त जहाँसम्म लाग्छ हाम्रो पालिकाको स्थानीय चाहिँ छात्राहरू छुट्नु भएको छैन भन्ने मैले सोचेँ। अहिले रिपोर्टमा हेर्दाखेरि चाहिँ लगभग 8-9% नै चाहिँ सङ्ख्यामा चाहिँ छुट्टिया छ भने मलाई लाग्छ यो हाम्रो चाहिँ विभिन्न कामको सिलसिलामा विद्यालयमा आएको र त्यो बेलामा चाहिँ उहाँहरू अन्यत्र आफ्नै सम्बन्धित ठाउँमा गएको कारणले छुट्टिया हुनसक्छ र त्यसलाई पनि अहिले चाहिँ हामीले पुनः गत साल छुटिएकोलाई पनि यो साल पुनः गर्न सक्ने भएको कारणले त्यसको तथ्याङ्कलाई चाहिँ हामीले विद्यालय या अझ हामीलाई चाहिँ अलिकति जोखिमपूर्ण चाहिँ हाम्रो यो अहिले इँटा भट्टाको सिजन पनि छ। अहिले त्यहाँ मजदुरका चाहिँ बच्चाहरू चाहिँ अहिले त्यहाँ बढी मात्रामा हुन्छन्, त्यहाँको पनि नछुट्नको लागि अझ थप केही हामीले तयारी गर्नुपर्ने छ भने चाहिँ अझ हामीले चाहिँ तयारी गरौँ, त्यहाँ पनि नछुटौँ। र यो पटक चाहिँ 100%ले नै यो चाहिँ एचपिभी खोप चाहिँ हाम्रा चाहिँ छात्राहरूले चाहिँ लाउनको लागि चाहिँ वातावरण निर्माण गरौँ। र यसका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रचार प्रसारमा चाहिँ अझ बढी हामीले चाहिँ दियौँ। हाम्रो सोसल मिडिया, सामाजिक सञ्जाल, यसको चाहिँ उपयोगिता, यसले हामीलाई चाहिँ भोलि भविष्यमा हुने सुरक्षित गर्ने विषयहरू अघि न आएका मेजर मेजर पोइन्टहरूलाई चाहिँ सामाजिक सञ्जाल अरू हाम्रो चाहिँ विङ्सहरू मार्फत पनि चाहिँ प्रचार अभियानमा लगाउँ। र यो सँगसँगै चाहिँ हामी तपाईँहरू चाहिँ सबै यो क्षेत्रमा जोडिएका जो स्वास्थ्यकर्मी, विद्यालयसँग हामी जनप्रतिनिधि, राष्ट्र सेवक कर्मचारी, जो हामी चाहिँ पत्रकार, हामी चाहिँ सञ्चारकर्मीहरू हामी हुन्छौँ, हामी फ्रन्ट लाइनमा भएका कारणले गर्दाखेरि यो विषयको चाहिँ अलिकति सामाजिक रूपमा चाहिँ यसको चाहिँ पहिलो बसको सन्दर्भमा चाहिँ अलिक बढी चाहिँ यो जुन हामी 26 गते, यही फागुन 26 गतेबाट सुरु गर्दैछौँ भनेदेखि माघ फागुन त अब हाम्रो चाहिँ भएन, माघ 26 गतेबाट चाहिँ हामी सुरु गर्दैछौँ। यसको चाहिँ अब हामी आज 22 गते छौँ भने यो 3-4 दिनको बिचमा चाहिँ आजको यो समन्वय बैठकबाट पनि यसलाई चाहिँ अलिकति हामीले चाहिँ व्यापक रूपले सोसल मिडिया, सामाजिक सञ्जालमा पनि हाम्रा यी कार्यक्रमहरू फलानु फलानु केन्द्र, फलानु फलानु ठाउँबाट, फलानु फलानु विद्यालयबाट हुन्छ र यसमा चाहिँ यो उमेर समूह र यो तहमा चाहिँ अध्ययनरतले चाहिँ अनिवार्य रूपमा चाहिँ लिएर चाहिँ यसको चाहिँ उपयोगिता प्राप्त गर्न चाहिँ यो सुवर्ण अवसर भन्ने ढङ्गले पनि चाहिँ लिएर जाउँ। त्यसका लागि चाँगुनारायण नगरपालिका चाहिँ हामी यो खोप पूर्ण रूपले सुनिश्चित हुने ढङ्गले चाहिँ काम गर्नको लागि अगाडि छौँ।
यो कुरा यहाँहरूलाई अनुरोध गर्दै यसमा सबै जुटौँ र सबै हामी लागौँ र यसले चाहिँ भोलिका भविष्यका कर्णधारहरूलाई हामीले यो रोगबाट, यो चाहिँ क्यान्सरकोबाट चाहिँ हामीले जोगाउन सक्यौँ भने भोलिको समयमा चाहिँ समुन्नत समृद्ध नेपाल बनाउनको लागि उहाँहरूको चाहिँ होइन शारीरिक स्वास्थ्यिक रूपले चाहिँ सक्षम हुनेछन्। त्यसका लागि पनि हाम्रो यो जिम्मेवारी हो, यो हाम्रो कर्तव्य हो, यो हाम्रो दायित्व पनि हो। यसलाई चाहिँ पुरा गर्न हामी सबै जुटौँ भन्दै आजको बैठकमा आउनुभएका हाम्रा आमन्त्रित सबै आदरणीय व्यक्तित्वज्यूहरूलाई धन्यवाद दिँदै यो समन्वय बैठक यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।